त्यसै त नोक्सानीमा रहेको बताउने नेपाल आयल निगम अन्तर्राष्ट्रिय बजारमा कच्चा तेल र डलरको भाउ बढ्दै गएपछि अझ बढी नोक्सानी बेहोर्नु परेको बताउँदै आएको छ। केही वर्ष यता अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाउ घट्दा आयल निगम नाफामा गएको थियो, तर यसपटक डलर र कच्चा तेल दुवैको भाउ अत्याधिक बढेपछि फेरि सङ्कटमा परेको हो। यसले पेट्रोलियम पदार्थको भाउमा वृद्धि हुने निश्चित भएको छ। पेट्रोलियम पदार्थको भाउमा वृद्धि हुँदा यातायात खर्च, ढुवानी लगायतका खर्च बढ्न जान्छ। यही खर्चलाई देखाएर बजारमा व्यवसायीहरूले कालोबजारी गर्न सक्ने र मूल्यवृद्धि अत्याधिक हुन सक्ने उपभोक्ता अधिकारकर्मी माधव तिमिल्सिना बताउनुहुन्छ।
सरकारको अनुगमन गर्ने शैली, त्यस्तै गरी उपभोक्ताको सचेतना र व्यवसायमा चाहिँ इमान्दारिता नभएको कारणले गर्दाखेरि भोलि डलरको भाउको बहाना बनाएर बजारमा अराजकता मच्चिने, अस्वाभाविक रूपमा मूल्य वृद्धिहरू हुने, भनौँ न बिना आधार र बिना वैज्ञानिक आधारमा चाहिँ अस्वाभाविक मूल्य वृद्धिहरू चाहिँ हुने सम्भावना हुन्छ। त्यसलाई आधार बनाएर विशेष गरी आयातित वस्तुहरूलाई आधार बनाएर हाम्रै स्वदेशी उत्पादनको पनि मूल्य वृद्धि हुनसक्छ र बहाना के हुनसक्छ, हाम्रो उत्पादनलाई पनि डलरसँग जोडिएर चाहिँ बजारमा अराजकता निम्तिन सक्छ।
बजेट सार्वजनिक हुने बित्तिकै नेपाली बजारमा खाद्यान्न, तरकारी, निर्माण सामग्री लगायतका वस्तुहरूको मूल्य बढेको थियो। त्यस्तै स्थानीय सरकारले जथाभावी कर लगाउँदा समेत बजार प्रभावित भएको थियो। यस्तो अवस्थामा चाडपर्व नजिकिँदै गर्दा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएमा उपभोक्ताले कुनै पनि वस्तु उपभोग गर्न नसक्ने तर व्यवसायीले कमाउने ठाउँ पाउनेछन्। त्यसैले सरकारले अनुगमन गर्ने निकायलाई थप सक्रिय बनाउनु पर्ने हुन्छ।
नियमन गर्ने पक्षहरू चाहिँ फितलो भएको कारणले गर्दाखेरि त्यो फितलो फाइदा चाहिँ केही बिचका व्यापारीहरू, केही बदमासहरूले भनौँ न गलत काम गर्ने व्यक्तिहरूले उठाउन सक्छन्। त्यस कारणले सरकारका संयन्त्रहरू चाहिँ एकदम जागरुक बन्नुपर्छ, जिम्मेवार बन्नुपर्छ।
कहिले बजेटको बहाना, कहिले करका विषयको बहानामा बजारमा मूल्यवृद्धि भइरहेको छ, तर फेरि एकपल्ट डलरको मूल्य बढेको बहानामा आयातित र मुलुकभित्रै उत्पादन भएका वस्तुको मूल्य वृद्धि हुने सम्भावनालाई कम गर्न नियामक निकायहरूबाट अनुगमनलाई प्रभावकारी बनाउन जरुरी छ।